नमस्कार। आजको भाग नेपालको आन्तरिक राजनीतिलाई लिएर छ र नेपालको आन्तरिक राजनीतिमा अहिलेको सबैभन्दा ठुलो विषय हो नेकपा एमालेको विभाजन हो। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हुनुलाई मैले बारम्बार स्वाभाविक भनेको थिएँ। असमान मिश्रण थियो, एक दिन छुट्टिनु पर्थ्यो। यसको केही सैद्धान्तिक आधारहरू थिए। एमाले लामो समयसम्म जुन प्रकारले प्रजातान्त्रिक अभ्यास गरेर अगाडि आइरहेको थियो र माओवादीको उत्पत्ति जसरी भएको थियो र माओवादी सैद्धान्तिक रूपले वामपन्थतिर पनि जहाँ आफूलाई अवस्थित गराइरहेको थियो र एमाले जहाँ आफ्नो स्वाभाविक विकासक्रमले जहाँ पुगेको थियो त्यसलाई मूल्याङ्कन गर्ने हो भने एमाले नामले मात्रै कम्युनिस्ट पार्टी थियो र समष्टिगत रूपमा एउटा डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा एमाले विकसित भइसकेको थियो र त्यो हदसम्मको परिवर्तन, अझ भनौँ उत्परिवर्तन आउन नेकपा माओवादीमा तुरुन्त सम्भव थिएन। यसको सैद्धान्तिक आधार पनि थियो, मनोवैज्ञानिक आधारहरू पनि थिए। त्यसकारण यसको सम्मिलन जुन एकीकरण थियो त्यो चाहिँ अस्वाभाविक थियो। यसको अदालतले नै अलग अलग पार्टी बनाइदिए पनि विभाजन हरेक कोणबाट हेर्दाखेरि स्वाभाविकै थियो। एउटै कोणबाट मात्रै मानिसहरूलाई अस्वाभाविक लाग्न सक्छ र केहीलाई खिन्नता लाग्छ नसक्छ, त्यो हो मार्क्सीय युटोपिया। त्यो एङ्गलबाट बाहेकबाट हेर्दाखेरि यो विभाजन बिल्कुल सामान्य र स्वाभाविक थियो। केपी ओलीजीको अब आत्मविश्वासको कमी भनौँ अथवा के कारणले हो, उहाँले पहिले नै एकीकरणको मार्गमा उहाँ हिँड्नुहुन्न थियो र प्रचण्ड पनि किन हतारो गर्नुभयो अथवा यसलाई षड्यन्त्रको थ्योरी अनुसार एमालेलाई नै खान्छु भनेर लाग्नुभयो अथवा किन हतारो गर्नुभयो, दुवैका लागि हतारो गरेर गरिएको त्यो एकीकरण कल्याणकारक थिएन, आखिरी त्यो साबित भएरै छाड्यो। तर एमालेको जुन विभाजन छ यो चाहिँ अस्वाभाविक घटनाको रूपमा मैले लिएको छु, किनभने एमाले पार्टी बनाउनलाई नै सबैभन्दा धेरै मेहनत गर्नेहरू, जब माले भन्नुहोस् अथवा एमाले, धेरै मेहनत गर्ने व्यक्तिहरूमध्ये झलनाजी र माधव नेपाल हुनुहुन्छ। उहाँहरू आज एमालेबाट छुट्टिएर समाले पार्टी बनाएर जानुभएको छ। यो भावनात्मक रूपमा पनि र सैद्धान्तिक रूपमा पनि यो नितान्त अस्वाभाविक जस्तो लाग्थ्यो। अब यो जुन विभाजन भयो, यो विभाजनलाई एमालेको पहिलीको जुन लाइन छ र धरातल छ त्यसलाई त केपी ओलीले छोड्ने अवस्था देखिएन र यो विभाजनको औचित्यता स्थापित गर्नका लागि माधव नेपालले यो उमेरमा आएर कडा सैद्धान्तिक काम पनि गर्नुपर्नेछ। सैद्धान्तिक रूपले उहाँले निकै जोखिम उठाएर त्यसलाई त्यो विभाजनको औचित्यता साबित गर्नुपर्ने स्थिति निर्माण भएको छ र जनमतको राजनीतिमा पनि अथवा इलेक्टोरल पोलिटिक्समा पनि आफूलाई त्यसरी नै स्थापित र प्रमाणित गर्नुपर्ने चुनौती उहाँ समक्ष देखिएको छ। अब यो अर्को पनि त्यसमा बडो अचम्म लागेको छ। एउटा कवाली छ बुल्ले शाहको, अनाहत बाजा बजे सुहाना भन्ने। यो माधव नेपालजीहरू छुट्टिएर गएपछि कसैको लागि अथवा कुनै प्रयोजनको लागि अनाहत बाजा त बजिराखेको छैन भन्ने पनि मेरो विश्लेषण छ। किन एक थरी मानिस, एक थरी एमालेका नेताहरूले माधव नेपालजीलाई त्यो हदसम्म पुर्याउनलाई यसरी भूमिका खेले, जस्तो भीम रावलजी, घनश्याम भूषाल, युवराज ज्ञवाली, उहाँहरूले यसरी भूमिका खेल्नुभयो, यसरी भूमिका खेल्नुभयो कि अन्तिममा गएर माधव नेपाल एउटा बिन्दुमा पुगिसकेपछि उहाँलाई चर्लक्क छोडेर एमालेमा केपी ओलीसँग उभिनुभयो। ठुलो जत्था र कद्दावर नेताहरू, अष्टलक्ष्मी शाक्य पनि, भीम आचार्य पनि, चाहिँ बडो अनौठो परिघटना। आखिर यो हदसम्म चाहिँ कृत्रिम विरोध र कृत्रिम अवस्था निर्माण गरेर माधव नेपालजीलाई त्यो अध्यायमा पुगेर पोइन्ट अफ नो रिटर्नमा पुर्याएर उहाँहरू त्यसरी फिर्नु पछाडिको तात्पर्य के हो? यो चाहिँ यो अनाहत बाजा यहाँ बजेको छ र यसको अर्थ के हो भने पहिलेकै अवस्थामा एमाले महाधिवेशनमा जाँदाखेरि अब माधव नेपालजीलाई अध्यक्ष बन्नबाट कसैले रोक्न सक्ने स्थिति थिएन। अब माधव नेपालजीको अर्को पार्टी भइसकेपछि ओलीजीको उत्तराधिकारीको रूपमा कुन अनाहत बाजा आउँदैछ, त्यही थ्योरीले त माधव नेपालजीलाई त्यसरी हुत्याएर बाहिरिआएको होइन भन्ने पनि मेरो चाहिँ विश्लेषण छ है। किनभने माधव नेपालजीको बहिर्गमनले एमालेको जनमतमा त्यत्रो ठुलो तात्विक अन्तर लिएर आउला भन्ने मलाई लाग्दैन। अब यस पछाडि यो एमाले फुटकै प्रकरणमा जसपा पनि फुटेको छ र यी दुईटैलाई लिएर प्रधानमन्त्रीले रातोरात संसदको अधिवेशन अन्त्य गरेर 20% अध्यादेश लिएर आउनुभएको छ। केन्द्रीय समिति अथवा संसदीय दलमा जहाँ भए पनि 20% पुर्याएर पार्टी अर्को गठन गर्न सकिने प्रावधानको बडो सरल, सहज र उदार दल फुटाउनका लागि उदार अध्यादेश आएको छ। ठिकै हो, माधव नेपालजीहरू पनि त्यहाँ बस्न सक्ने अवस्था भइरहेको थिएन, महन्त ठाकुरजीहरूको पनि अवस्था त्यस्तै थियो। उहाँहरूलाई अब राजनैतिक रूपले एउटै पार्टीमा बस्न सकिँदैन भने अलग किसिमको सैद्धान्तिक धरातलमा अर्कै पार्टी गठन गर्न त छुट दिएको छ र त्यो यसरी अब प्रजातान्त्रिक पद्धतिमा दल गठन गर्नका लागि उदार हुनु अस्वाभाविक होइन, तर त्यो उदारताले निरवच्छिन्न अस्थिरता निम्ति आयो भने त्यो देशका लागि र राजनीतिक शक्तिहरूका लागि पनि कल्याणकारक होइन। अहिलेको तज्जनित अवस्थालाई लिएर शेरबहादुरजीसित विकल्प थिएन, भैपरि आएर प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि राज्य सत्ता सञ्चालन गर्नुपर्छ र राज्य सत्ता सञ्चालन गर्नलाई भएका विधि विधानहरूले सहज बनाएन भने प्रजातान्त्रिक पद्धतिको जनताको अधिकार कुण्ठित नगर्ने किसिमका अरू विधि विधानहरू सरकारले लिएर आएर राज्य सत्ता सञ्चालन गर्न सक्छ। यो सामान्य कुरा हो। त्यसै अनुसार अब अहिले उहाँ जसरी भैपरि आएर प्रधानमन्त्री हुनुभयो र जुन अहिले असाधारण अवस्था छ, मुलुकको विदेश नीतिलाई लिएर असाधारण अवस्था छ, ठुलो चुनौती उहाँले भोग्नु भएको छ। संसदको चलायमान उहाँको स्थिति, त्यो चलायमान स्थितिमा आफ्नो शक्ति साबित गर्नुपर्ने र त्यही शक्ति मार्फत शासन गर्नुपर्ने। अहिलेको त कोभिडको कारणले बिग्रदो आर्थिक अवस्था र स्वास्थ्य सङ्कटको अवस्था र विदेश सम्बन्ध पनि सम्हाल्नलाई निकै कठिन भएको अवस्था र अन्तर्राष्ट्रिय ध्रुवीकरण चरमोत्कर्षमा पुगेको अवस्थामा अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालमा भइरहेको खेलो फड्कोलाई व्यवस्थापन गर्न त्यत्तिकै चुनौती रहेको अवस्थामा भैपरि आएर अलिकति सापेक्षित रूपमा कमजोर प्रधानमन्त्रीको रूपमा आउनुभएको छ शेरबहादुरजी र त्यो अवस्थामा उहाँले यो अध्यादेश ल्याउनलाई मैले अन्यथा लिइनँ। तर यो अध्यादेश अब निरन्तर कानुनको रूपमा रह्यो भने भोलि अरू अस्थिरताहरू पनि निर्माण हुनेछन् हेर्नुहोस्, अब केही मानिसहरू मन्त्रीका लागि सतीजान मर्छु भन्नेसम्म स्थिति देखियो, पार्टी छोडेर हिँड्ने। आखिर त्यो ठाउँमा के त्यस्तो विषय छ? कुनै जमाना मन्त्री हुनुभयो गणेश मान्जी, प्रधानमन्त्री हुँदै हुनु भएन, तर धेरै अहिले रहेका प्रधानमन्त्री धेरै 6-7 जना कतिजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूभन्दा गणेश मान्जीको इतिहास पनि उच्च होला क्यारे, जनताले दिने सम्मान पनि उच्च होला। तर केही मान्छेहरू मन्त्रीकै लागि जसरी मरिहत्या गरिरहेका छन् त्यो स्थितिलाई हेर्ने हो भने जो 30 जना माधव नेपालजीको पार्टीमा अहिले आबद्ध हुनुहुन्छ सांसदहरू, भोलि 6 जनाले मात्रै पनि पार्टी फुटाउने वैधानिकता पाउँछ। त्यो स्थिति नआउला भन्ने छैन। नेपाली काङ्ग्रेसभित्रै पनि जुन असन्तुष्टि अहिले अगाडि बढिरहेको छ त्यसले पनि त्यही स्वरूप ग्रहण नगर्ला भन्ने छैन। प्रचण्डजीको पार्टी पनि अछुतो रहला भन्ने छैन। यसले त कस्तो देखियो भने एक सिट भएका पार्टीहरू सुरक्षित, धेरै सिट भएका पार्टीहरू अझ अझ अरू असुरक्षित हुँदै जाने परिस्थिति आयो। र एमाले पार्टीभित्रै पनि भोलि अर्को भूकम्प जाँदैन भन्ने केही ग्यारेन्टी छैन। र अन्तर्राष्ट्रिय चाक र आन्तरिक स्वार्थ र वैयक्तिक स्वार्थ र कुण्ठाले नेपालका पार्टीहरू बारम्बार फुटेको इतिहास छ र त्यसबाट अब झन् यो जुन अस्थिर र जटिल अस्थिर अवस्था छ त्यसमा झन् फुट्ने सम्भावना बढेरै गएको छ। त्यसकारण अब जति सक्दो चाँडो संसदको अधिवेशन गरेर यो अध्यादेशलाई निष्प्रभावी बनाउनेतिर शेरबहादुरजी जानु भएन भने फेरि पनि उहाँलाई अप्ठ्यारो पर्न सक्दैन भन्ने छैन। अब हेरौँ कसरी चाहिँ आगामी दिनमा संसद अधिवेशन कहिले समन हुन्छ र यो अध्यादेश कहिले निष्प्रभावी हुन्छ। यो अध्यादेश निष्प्रभावी यो प्रयोजन सकिसकेपछि, एमाले र जसपा फुट्ने प्रयोजन सकिसकेपछि यो अध्यादेशको चाहिँ वैधानिकता बरकरार रहेमा अरू दुर्घटनाहरू घट्दैनन् भन्ने छैन। त्यसकारण यस्तो उदार हुनु राम्रो कुरो हो, तर राष्ट्र चिर अस्थिरतामा जाने गरीको उदारता पनि कल्याणकारक होइन। यी दुईटै कुरालाई मध्यनजर गरेर अब सरकारको र संसदका क्रियाकलापहरू अगाडि बढ्लान्। हेरौँ, हामीहरूको त शुभेच्छा मात्रै हो। अब अर्को छ, जसपा पनि फुट्यो, महन्त ठाकुरजी फुट्नुभयो। यो पनि असमान मिश्रणै थियो, एक दिन दुईटा अलग अलग हुनु थियो, तर असमान मिश्रण दुईटा अलग अलग हुनु पर्थ्यो भनेर मैले जुन आधारमा भनेको थिएँ, आज महन्त ठाकुरजीको पार्टीको नामाकरणले त्यो आधारमाथि प्रश्न खडा गरिदिएको छ। महन्त ठाकुरजीहरू पहिले जुन राजपा हुनुहुन्थ्यो उहाँहरू अलिकति पहिचानवादी अथवा कन्जर्भेटिभ सोचको, यो बुझ्न जरुरी छ। क्षेत्रीय पहिचान, भाषिक पहिचान अथवा ती सबै पहिचानहरूलाई जोड्ने समष्टिगत पहिचानको पैरवी जसले गर्छ त्यो गर्नेहरू स्वाभाविक रूपले कन्जर्भेटिभहरू हुन्। तर त्यसलाई नेपालका लिबरल र कम्युनिस्टहरूले चाहिँ बढी दुरुपयोग गरेका छन्। यो दुरुपयोग हो र कहिल्यै पनि लिबरल र कम्युनिस्टहरू पहिचानका पक्षधर हुँदैनन्, यो कुरो बुझ्न जरुरी छ। त्यसकारण उहाँ अलिकति कन्जर्भेटिभ मोडालिटीमा हुनुहुन्थ्यो महन्त ठाकुरजी। उपेन्द्र यादवजी पहिचानको कुरा गरे पनि त्यो फ्याब्रिकेटेड थियो, बाबुरामजीले पहिचानको कुरा गरे पनि त्यो पनि म चाहिँ कृत्रिम लाग्छ। उहाँहरू सोसलिस्ट एप्रोचको अथवा पूर्व कम्युनिस्ट र चाहिँ अर्ध कम्युनिस्ट त्यो पोस्चरमै हुनुहुन्थ्यो। उहाँहरूको एकीकरण पनि अस्वाभाविक थियो र यो अब फुट्ने क्रमलाई मैले स्वाभाविक माने। तर उहाँ महन्त ठाकुरजीले फुटेपछि पनि आफ्नो पार्टीको नाम समाजवादी राख्नुभयो, यो अद्भुत मेरा लागि अनपेक्षित विषय थियो। राजपा नै राख्न सक्नुहुन्थ्यो अथवा नेपाल अब अरू कुनै राख्न सक्नुहुन्थ्यो। सद्भावना पार्टीको पहिले त्यत्रो चाहिँ ऊ थियो, फेरि सद्भावना अहिले कसैले दर्ता गरेको छ भने त्यसलाई पनि लिएर गर्न सक्नुहुन्थ्यो। समाजवादी शब्द नराखेर अरू कुनै पनि पार्टीको नाम राख्न सक्नुहुन्थ्यो, तर उहाँले समाजवादी किन राख्नुभयो, यो मैले मेरो समाजभन्दा बाहिरको कुरा छ। अब जसरी माधव नेपालजीलाई अब केपी भन्दा अलग, एमाले भन्दा अलग साबित गर्न ठुलो पापड बेल्नुपर्ने अवस्था छ।
त्यही अवस्था महन्त ठाकुरजीको थिएन। पार्टीको नाम मात्रै समाजवादी नपरेको भए उहाँलाई उनीहरू सोसलिस्ट हुन्, हामी पहिचानवादी हौँ र मोडरेट कन्जर्भेटिभ हौँ, सांस्कृतिक राष्ट्रियतामा हाम्रो विश्वास छ, पहिचानमा विश्वास छ भनेर जाने उहाँका लागि राम्रो मार्ग थियो। तर उहाँले त्यो मार्ग चयन नगरेर अब के मानेमा उहाँले जनता सामु जाने? उहाँ पनि समाजवादी, उपेन्द्र यादवजी पनि समाजवादी, के व्यक्तिगत अहम मिलेन भनेर जाने? त्यसकारण उहाँले आफूलाई नै अप्ठ्यारो पर्ने गरी पार्टीको नामाकरण किन गर्नुभयो, यो बिल्कुल मेरो समझभन्दा बाहिरको विषय छ। उहाँ अगर मोडरेट कन्जर्भेटिभ लाइनमा जाने गरी पार्टी गठन गरेर मोडरेट कन्जर्भेटिभ एजेन्डा त कुरा गरि नै राख्नु भएको छ, ती एजेन्डाहरू लिएर आउनुभएको भए नेपालमा धेरैवटा साना साना पार्टीहरू कन्जर्भेटिभ एजेन्डाको जनमतलाई आफ्नो पक्षमा लिएर आउनलाई एकदम यो खुद्रा पसल जस्तो खोलेर उफ्रेर तमास गरिरहेका छन् अहिले व्यक्ति व्यक्ति। ती सबै एक ठाउँमा आएर एउटा राम्रो दर्बिलो शक्ति निर्माण हुन सक्थ्यो। अब महन्त ठाकुरजीलाई उपेन्द्र यादवजी र बाबुराम भट्टराईजीको पार्टीबाट आफू अलग भनेर साबित गर्न पार्टीकै नामले पनि बडो अप्ठ्यारो पर्नेछ र मेरो त उहाँलाई भद्र सल्लाह छ, पार्टीको नाम तुरुन्त परिवर्तन गरेर मोडरेट कन्जर्भेटिभ एजेन्डामा उहाँ आउनुभयो भने फुटको औचित्यता पनि साबित गर्न सक्नुहुन्छ, अरू उपेन्द्र यादव र अरू पार्टीभन्दा आफूलाई भिन्न साबित गर्न सक्नुहुन्छ र त्यसले नेपालभरि एक किसिमको अपिल पनि निर्माण गर्न सक्दछ। अब माधव नेपालजीलाई पनि आफूलाई त्यो फुटको औचित्यता साबित गर्न त्यतिकै दुष्कर छ र यस क्रममा उहाँले एकदमै लिबरल कम्युनिस्ट पार्टी, पहिलेको एमाले जस्तो काङ्ग्रेसै जस्तो देखिने कम्युनिस्ट पार्टीमा उहाँ जान सक्ने सम्भावना कम छ। त्यो धारलाई केपी ओलीले नै प्रतिनिधित्व गर्नुहुन्छ अथवा केपी ओलीको विकल्प आउने जुन अनाहत बाजा भनेर मैले अघि उपमा दिएको छु अहिलेसम्म, किनभने त्यसले कुनै सङ्केत देखाएको छैन, आज यति मात्रै भनौँ म। अनि अथवा उहाँ त्यो नेतृत्वले जुन प्रकारले यो नेकपा एमालेलाई प्रतिनिधित्व गर्छ र उसको जुन पहिचान बनेको छ त्यसकै आधारमा त्यस्तै प्रकारको कम्युनिस्ट पार्टी उहाँले चलाउन सक्नुहुन्न। यस्तै गर्दा उहाँ चाहिँ अलिकति अल्ट्रा लेफ्ट लाइनमा जाने स्थिति पक्का छ। उहाँ अलिक बढी लेफ्ट लाइन, अलिक बढी वाम मार्गी हुनुभयो भने त्यस पछाडि उहाँको र प्रचण्डको भिन्नता फेरि सङ्कटमा पर्छ। त्यसकारण यसले के चाहिँ अहिले इन्डिकेट गरिरहेको छ भने कम्तीमा प्रचण्डजी र माधव नेपालजीहरूको कार्यगत एकताका आधारमा चुनावी तालमेल हुने सम्भावना छ र चुनावी तालमेल मात्रै चाहिँ त्यसमा आफ्ना विरोधीहरूको कारणले बाबुरामजी र उपेन्द्र यादवजी पनि त्यस ठाउँमा आउने सम्भावना देखियो र त्यसमा अब जनमोर्चा पनि आउला, सानोतिनो दोकान हो लेफ्टको, किम जोङ उनलाई बडो आदर्श शासक मान्छन्, उनीहरू पनि आउला। यस प्रकारले माधव नेपालजीले आफ्नो औचित्यता साबित गर्न, फुटको औचित्यता साबित गर्नका लागि पनि यो मार्गमा जाने प्रयत्न गर्नुहुन्छ। अब साना साना अरू ग्रुपहरू पनि आउलान् र एकीकरण गर्लान्, एउटा स्थिति बन्ला र अबको निर्वाचनमा एउटा ठुलो गठजोडको रूपमा, एउटा प्रभावकारी गठजोडको रूपमा यो आउनेछ र यो गठजोडसँग चार चारजना भूतपूर्व प्रधानमन्त्री पनि हुनेछन्। यो पनि गजबै पक्ष छ। अनि अर्को एक्लो यात्रीको रूपमा काङ्ग्रेस र एमाले आफूलाई अजमाउन सक्नेछन् र महन्त ठाकुरजी एक्लै चुनावमा जानुपर्ने स्थिति पनि आउन सक्छ। होइन भने उहाँलाई एउटा चाहिँ छुट के छ भने काङ्ग्रेस र एमाले दुइटैसित गठजोड गर्ने परिस्थिति पनि उहाँका लागि निर्माण हुन सक्छ। अबको निर्वाचनमा तीनटा मूलत ध्रुव देखिए, एउटा प्रचण्डजी, माधव नेपालजी र बाबुरामजी, उपेन्द्र यादवजीको एउटा ध्रुव, उहाँहरूले आफूलाई कति स्थापित गर्नुहुन्छ जनता सामु। अर्को ध्रुव नेपाली कङ्ग्रेसको, नेपाली कङ्ग्रेसले तराईमा केही सिटमा महन्त ठाकुरजीले सहमत हुनुभयो गठजोडका लागि भने अथवा चुनावी तालमेलका लागि भने त्यहाँ केही तालमेल हुन सक्छ, नभए अहिले सरकार चलाउँदा सँगै भए पनि न माधव नेपालजीसित, न प्रचण्डजीसित, न बाबुरामजीहरूसित कसैसँग पनि चुनावी तालमेल हुने सम्भावना बडो न्यून देखिन्छ। यदि त्यो शेरबहादुरजीले गर्नुभयो भने शेरबहादुरजीका लागि सबैभन्दा त्यो चाहिँ सुइसाइडल अथवा आत्मघाती हुनेछ र त्यो हदसम्मको आत्मघाती मार्गमा शेरबहादुरजी जानुहुन्छ भन्ने मलाई लाग्दैन। र दोस्रो, अब एमाले केपी ओलीजी त झन्नै एक्लो यात्री नै हुनुभएको छ। उहाँले गठजोडको राजनीतिको तितो अनुभव सम्हालिसक्नुभयो, पार्टी एकताको तितो अनुभव पनि सम्हालिसक्नुभयो। सम्भवतः यो तितो अनुभवलाई अब उहाँको शेष राजनीतिक जीवनमा ठुलो पाठ मानेर उहाँ पनि एक्लै अब चुनावमा जाने अथवा तराईमा महन्तजी आउनुभयो भने थोरै सिटहरूमा तालमेल हुने सम्भावना देखिन्छ। यसरी तीन ध्रुवको निर्वाचनका बीचमा अरू सामान्य राजनैतिक दुकानहरू कि एक सिट दुई सिटका लागि सौदाबाजी गर्नुपर्छ, अन्यथा औचित्यहीन भएर जाने स्पष्ट अवस्था देखियो। आज एमालेको विभाजनदेखि अब सम्भावित चाहिँ चुनावको परिस्थिति र त्यसमा हुने मुख्य प्रतिस्पर्धा हुने मुख्य शक्तिहरू कुन कुन हुन्छन्को बारेमा यति टिप्पणी गरेँ। आजलाई यति मात्र। धन्यवाद।